अवार्डहरूमा नै भेट भइरहेछ आजभोलि। योभन्दा अगाडि पनि यहाँले चाहिँ यो आदर्श व्यक्तित्व अवार्ड प्राप्त गर्नुभएको थियो। अहिले चाहिँ कोच अफ the इयरको जुन अवार्ड पाउनुभएको छ, ठ्याक्कै कस्तो लागिरहेछ?
एकदमै एकदमै खुसी। किन भन्दाखेरि अब हामीले जुन दुःख गरियो यसको परिणाम यसरी आउँछ भन्ने सोच थिएन होइन। गर्दा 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 अहिले आएर यस्तो किसिमको चाहिँ अवार्डहरू पाउँदाखेरि राम्रै काममा चाहिँ लागि रहेछ भन्ने महसुस भएको छ।
अब यहाँले त अब न्यू डायमन्डको चाहिँ कुरा गर्ने हो भने त अब त्यसमा अब कुमार सर बिना त चाहिँ सम्भव भएन। त्यो मात्र होइन, महिला भलिबलकै हामीले चर्चा गर्छौँ भने अब यहाँ बिना चाहिँ सम्भव छैन होइन। अनि अब यो वर्षको अवार्ड यहाँले पाउनु भएको छ, यो वर्ष चाहिँ यहाँको लागि न्यू डायमन्डसँग चाहिँ कस्तो रह्यो?
यो वर्ष चाहिँ अब अलिकति न्यू डायमन्डसँग राम्रै, निकै नै राम्रो। हामी अन्तै भाडा लिएर बसिरहेको थियौँ। प्राइभेट जग्गामा के अरे भाडामै लिएर भए पनि बस्ने ठाउँ पनि आफै बनायौँ। सम्पूर्ण चाहिँ भलिबल प्रेमीहरूको, क्लबका चाहिँ पदाधिकारी साथीहरूको, हाम्रो खेलप्रेमी साथीहरूको सबैको सहयोगले वासस्थान बनायौँ होइन। अब हाम्रो
वासस्थान भन्यो भने एकाडेमी भनौँ।
हजुर, एकाडेमी भने पनि वासस्थान भने पनि जे भने नि अब अहिले 43जना खेलाडीहरू त्यहाँ बसिरहेका छन्।
हजुर।
अब हामीले 50जना जति चाहिँ त्यहाँ राख्छौँ होइन। अझै अब चाहिँ थोरै कोटा छ हामीसँग। राम्रा राम्रा अथवा चाहिँ नि भविष्य बोकेका अथवा दुःख पाएका मध्येबाट एक दुईजना एक दुईजना सेलेक्सन गरेर राख्छौँ। अब यसको लागि चाहिँ हामीले अहिलेसम्म जसले सहयोग गरिदिनु भयो, म सबैको नाम लिनलाई अब असम्भव छ। विशेष गरी हाम्रो टिपटप मिठाई पसल भन्नु पर्यो, गौतम स्विट्स उहाँको चाहिँ नि शैलेन्द्र सरलाई लगायत अब हाम्रो सम्पूर्ण रेशमबहादुर गुरुङ सर, हाम्रो चाहिँ नि मनोरञ्जन सर लगायतका सम्पूर्ण चाहिँ नि हाम्रा के अरे चाहिँ नि हाम्रा भलिबल प्रेमी भनौँ न, खेल प्रेमी, समग्र भलिबलको विकास चाहने, यो खालि न्यू डायमन्डको होइन, किनभने यो न्यू डायमन्ड त एउटा रङ्गमञ्च न हो, तर नेपाली भलिबलका हितचिन्तकहरू, नेपाली भलिबललाई राम्रो देख्न चाहनेहरू, जे जति देश विदेश सम्पूर्ण जुनसुकै ठाउँमा रहनुभएका व्यक्तित्वहरूलाई चाहिँ म यहाँ यो अवार्ड सँगसँगै उहाँहरूलाई भारी भारी मुरी मुरी सम्मान व्यक्त गर्न चाहन्छु।
अब मोटिभेसनको कुरा गर्ने हो भने यहाँ नै सबैजनाको लागि मोटिभेसन हो होइन, क्लब नै मोटिभेसन हो, तर पनि यो अवार्डले चाहिँ तपाईँलाई कतिको मोटिभेट गरेको छ?
अब एकदमै मोटिभेट गरेको छ। अब 2083 को चाहिँ नि अवसरमा सम्पूर्णलाई चाहिँ म शुभकामना पनि दिन चाहन्छु। सबैको एकदम राम्रो होस्, कल्याण होस् र 82मा जे जस्ता किसिमका खेलाडीहरू जन्मिए, 83मा त्योभन्दा धेरै राम्रा खेलाडीहरू जन्मियोस्, जन्माउने प्रयासमा रहन्छु।
अर्को कुरा अन्त्यमा चाहिँ तपाईँकै खेलाडी सुमित्रा, तपाईँको खेलाडीहरूले पनि अवार्ड प्राप्त गर्नुभएको छ आज होइन, त्यो हिसाबले उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै अब उनले गरेको दुःख, उनले चाहिँ नि अब एउटा त्यागै हो होइन। अनुशासनमा रहेर मेहनत गरिन्, अहिले गर्न सकिँदो रहेछ होइन। ढिलै आएर पनि 21-22 वर्षमा जोइन भए पनि केही गर्न सकिने रहेछ भन्ने खालको एउटा चाहिँ सबैलाई यो मोटिभेसन पनि हुन्छ, यो सन्देश पनि जान्छ। त्यस कारणले एकदमै खुसी लागेको छ।